आज फिनी बनाउँदैछु है दिदीबहिनीहरू। यी हेर्नुहोस् है, यसरी यो चामलको आँटा हो। चामलको आँटा घिउमा घिउ तताएर यसरी फिटेर यो फिनीको लागि दामन बनाएको है। अब तिहार नआउँदै बनाउँदैछु फिनी है, खानु मन लाग्यो। अब यसो बनाइराख्यो भने चियासँग कहिले कसो खाँदा हुन्छ है। यो दामन हो, दामनलाई चाहिँ मजाले फिट्नुपर्छ यसरी मुछेर यसलाई गुनिराखेको छु। अघि गुनेर आधा घन्टा जति राखेको छु है। यसरी यसैदेखि खाप्सो बनाउँदा पनि हुन्छ है, यसैदेखि अब फिनी बनाउँदा पनि हुन्छ। यो फिनीको लागि हो। यो बुरा, चिनीको बुरा फिनीको लागि यसरी बनाउँदैछु है। मैले त भुइँमा फरस पुसपास गरेँ, त्यहाँदेखि यसरी सजिलो हुन्छ त्यो बेलनमा गर्नुभन्दा त। यसरी हेर्नुहोस् है, यसरी गर्नुपर्छ। यसरी फर्काउनुपर्छ है। बनाउँछ होला तपाईँहरूले त होइन, यसरी हो। नजान्नेलाई बताएको है, जान्नेलाई त ठिकै छ, नजान्नेलाई। बिना सिजनको फिनी है दिदीबहिनीहरू, यो सिजनको होइन, बिना सिजनको। दसैँतिर बनाउँछ के अरे, दसैँ तिहारतिर। अहिले त मैले चियासँग खानुको लागि बनाएको यो यसरी। यो सानो खालको फिनी है, चियासँग खानुको लागि। यसरी है, यसरी बनाएको चियासँग खानुको लागि यो। धेरै टाउको त सेलेस। धेरै टाउको त सेलेस। दिदीबहिनीहरू, यी बनाएँ। अब बनाएपछि त चाख्नु पनि पऱ्यो होइन। अब गरममा बनाउनु नै आफतै आउने रहेछ, जाडो दिनमा ठिक हुने रहेछ, गरममा चाहिँ नि अलि दुःख हुने रहेछ, पसिना धेरै आउने रहेछ। यस्तो जुरुम जुरुम भएछ है, हेर्नुहोस् है, यस्तो खुब मजाको भएको छ।